यो संसारमा सूर्य कहिले पनि अस्ताउँदैन, घुमिरहेको हुन्छ। नेपालमा उज्यालो छ, अमेरिकामा राति छ, मलेसियामा उज्यालो छ, अमेरिकामा रात परिरहेको हुन्छ। यो संसारमा चाहिँ सूर्य घुमिरहेको हुन्छ, सूर्य कहिले पनि अस्ताउँदैन। त्यस्तै हाम्रो सोच पनि, जहिले हामी बिहान उठ्दाखेरि हाम्रो सोच के हुन्छ, सकारात्मक हुन्छ, हो कि भन्नुहोस् न? सकारात्मक सोच लिएर हामी उठिरहेको हुन्छ, त्यतिखेर चाहिँ हाम्रो कुनै टेन्सन हुँदैन। बिहान उठ्दाखेरि हजुरले विचार गर्नुहोस्, हजुर उठ्नुभयो भने बेडबाट उठ्दाखेरि तपाईँको हिजोको टेन्सन भन्यो भने हराएर जान्छ, एकदम फ्रेस हुन्छ। त्यति बेला हामीले के भन्छ, गुड मर्निङ टेन्सन भनिन्छ कसैलाई, हामीले फेसबुक मार्फत बोलाउँछौँ। अनि हामीले के अमेरिकाको मान्छेले बोलाउँदाखेरि गुड नाइट भनेर बोलाउनु त होइन नि, त्यही भएर डिएक्सन कम्पनीमा चाहिँ गुड मर्निङ डिएक्सन भनिन्छ। जस्तै मानिलिएको उदाहरणको लागि सूर्य कहिले पनि अस्ताउँदैन र डिएक्सन कम्पनी पनि हामी हराएर गयो भने कहिले हराएर जाने अवस्था छैन। अर्को रहेको छ डिएक्सन कम्पनीको कन्सेप्ट। डिएक्सन कम्पनी स्थापना भएको भनेको 1993मा। यसको चाहिँ डिएक्सन मलेसिया हो, मेन होम कन्ट्री भनेको डिएक्सन मलेसिया हो। डिएक्सन मलेसियाबाट सुरु भएर अहिले धेरैवटा राष्ट्रमा चाहिँ डिएक्सनको कम्पनीहरू फ्याक्ट्रीहरू ओपन भइसकेको छ। नेपालमा पनि विस्तार हुँदैछ, सुरुवात हुँदैछ। अब डिएक्सनमा अर्को पनि के राम्रो छ भने वान वर्ल्ड वान मार्केट। कसैले सुन्नुभएको छ वान वर्ल्ड वान मार्केट नयाँ साथीहरूले सुन्नुभएको छ? भन्नुहोस् त के हो वान वर्ल्ड वान मार्केट? एक संसार एक बजार। हामी के छ भन्दाखेरि डिएक्सन कम्पनी आइसकेपछि one world one market and one family, हामी सबैजना एउटै फ्यामिली हो। त्यही भएर अनि इमेजिन 12.7 मिलियन डिस्ट्रिब्युटर वर्ल्ड वाइड। हामी चाहिँ संसारभरि जोइन भइरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। हेर्नुहोस् न यहाँ कति यो अमेरिकाको प्रोग्राम फोटो मैले राखेको छु। कन्सेप्ट, डिएक्सन कम्पनीको कन्सेप्ट वान ड्रागन छ। वान ड्रागन भनेको the continue entire process, cultivation, processing and marketing is solely done by the company under its quality control. One dragon company भनेको कम्पनी आफैले के गर्छ त, क्वालिटीलाई कन्ट्रोल गर्छ। त्यसै गरी वान वर्ल्ड वान मार्केट, एक संसार एक बजार, each and every distributor is a world wide bonus, world wide bonus with single membership. तपाईँले एउटै मेम्बरसिपमा के गर्न सक्नुहुन्छ, संसारभरिकै बोनस तपाईँको आफ्नो एकाउन्टमा एचिभ लिन सक्नुहुन्छ, इन्कम आउँछ। भनेपछि अर्को one mind, the company and the distributor single mindly concentrate on doing DXN business. डिएक्सनको के त एउटै माइन्ड छ हाम्रो, कुनै पनि यहाँ बिजनेस भनौँ न, कुनै पनि त्यहाँ टिममा पार्टनर छैन, एउटै डिएक्सन कम्पनीको फाउन्डर हाम्रो चेयरम्यान डाक्टर डाटो लिम्जुनीले एउटै माइन्ड लगाएर चाहिँ बनाएको हो। डिएक्सन कम्पनीको फिलोसफी भनेको कतिजना थाहा छ? डिएक्सन कम्पनीको फिलोसफी सबैलाई थाहा छैन? रामगिरी सर, डिएक्सन कम्पनीको फिलोसफी जितेन्द्र यादव सर, हाम्रो जगत राणा मनुष्यले कफी बनाउँदै हुनुहुन्छ। विष्णु माई सर, डिएक्सन कम्पनीको फिलोसफी थाहा छ? हाम्रो विजय राज सर, भन्नुहोस् न उठेर। भानुगिरी सर, हाम्रो यता हुनुहुन्छ याम राणा सर, युएसको। डिएक्सन कम्पनीको फिलोसफी भनेको यही लेखिदिएको तपाईँले, हजुरले देखिसक्नु भएको छ। Low price, high quality, low profile, high income, यति राम्रो छ। डिएक्सन कम्पनीको प्रोफाइल के छ त, के अरे प्राइस के छ त, लो छ, क्वालिटी के छ त, एकदमै प्रोडक्ट हाई छ, वर्ल्डकै जडीबुटीकै राजा, number 1 king of the herb भनेर चिनिने प्रोडक्ट चाहिँ हामीले कन्ज्युम गर्न पाइरहेको छौँ। हामी साँच्चीकै लक्की छौँ। मलेसियामा चाहिँ केही अलिकति सहुलियत मूल्यमै पाउँछ डिएक्सनको हरेक प्रोडक्टहरू, किनकि डिएक्सन मलेसियाको होम कन्ट्री भएको कारणले गर्दाखेरि। त्यसै गरी लो प्रोफाइल छ, त्यसरी हाई इन्कम छ। हामीले गर्दै गइसकेपछि यहाँ इडिडी रामकिनारी सर हुनुहुन्छ, हाम्रो टिडी जगत राणा मगर सर हुनुहुन्छ, उहाँहरूले सोध्नुहोस् इन्कमको बारेमा। र हामी चाहिँ त्यो इन्कम एचिभ गर्नको लागि लागिपरेको छौँ। सुरुमा त हामीले 100% के गर्नु पऱ्यो, कन्ज्युमर बन्नु पऱ्यो डिएक्सन प्रोडक्ट। कफीलाई माया गरेर पिउनु पऱ्यो, डिएक्सन कम्पनीको सबले नुहाउनु पऱ्यो, डिएक्सन कम्पनीको ज्ञान टुथपेस्टले दाँत माझ्नु पऱ्यो, होइन? हामीले प्रोडक्ट मात्रै चेन्ज गर्ने हो नि त, अरू त होइन नि। डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफी पिउनु पऱ्यो, डिएक्सन कम्पनीको स्याम्पू, डिएक्सनको आयुर्वेद खाने, डिएक्सनको होइन लेमन जुस पिउने, अन्य विभिन्न प्रोडक्टहरू हामीले युज गर्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। सरस्वती जान्छु म। यहाँ म सोध्छु हजुरहरूलाई, डिएक्सन कम्पनीको जम्मा छवटा च्याउबाट चाहिँ छवटा च्याउ मिसाएर चाहिँ प्रोडक्ट उत्पादन गरेको छ। यो संसारमा 38,000 प्रजातिको च्याउ पाउँछ। हाम्रो चाहिँ डाक्टर लिम्सुद्दिनले 1983देखि 1993 10 वर्षको हिसाबमा यो संसारभरि वर्ल्डकै च्याउ भनौँ न 11 जना भेला पर्दाखेरि जम्मा 38,000 प्रजातिको च्याउ पाएको थियो भने त्यसमा गहिरो अनुसन्धान गर्दाखेरि कति खान मिल्ने कति नमिल्ने भनेर उहाँले रिसर्च गर्दाखेरि 36,000 प्रजातिको च्याउ एकदमै विषादी, जम्मा 2,000 प्रजातिको च्याउ खान योग्य। त्यसमा पनि अझै गहिरो अनुसन्धान गर्नु पऱ्यो। त्यसमा पनि अझै गहिरो जटिल अनुसन्धान गर्दाखेरि जम्मा खान योग्य च्याउ त 2,000 प्रजातिको भयो संसारमा, टिपेर लानु होला नयाँ साथीहरूले भने औषधि गुण भएको च्याउ चाहिँ जम्मा 200 प्रजातिको च्याउ पाउनुभयो। अनि त्यसमा पनि अझै गहिरो अनुसन्धान गर्यो, मानव जातिको लागि ह्युमन बडीको लागि अति आवश्यक च्याउहरू के के हो त भनेर अझै गहिरो अनुसन्धान गर्दाखेरि जम्मा 6 प्रजातिको च्याउ पाउनुभयो उहाँले।
सानो सानो बनायो देखाउन हामी सही।
यो रहेको छ यहाँ सुरुमा लिभर गानो, दोस्रोमा हार्ट गानो, तेस्रोमा जिन्सेन गानो, चौथोमा ब्रेड गानो, पाँचौँमा पिकअप गानो, छौँमा रुयु गानो। एकचोटि यहाँ नयाँ सरहरू हुन्छ, फोटो खिचेर राख्छ। यो जम्मा एउटा 6वटा च्याउबाट चाहिँ मिसाएर डिएक्सन कम्पनीले प्रोडक्ट उत्पादन गरेको छ। कफीमा पनि होइन, क्या भनौँ आरजिजिएल फोटो खिच्नु, फोटो खिच्नु, फोटो खिच्नु,
उषा चाहिँ प्रोडक्ट अर्डर गर्नुभएको छ, मेरो चाहिँ पहिले
फोटो खिचेर राख्नु, फोटो खिचेर राख्नु। किनकि यो हामीले यो कुराहरू पाउनको लागि, यो हेर्नको लागि नयाँ साथीहरूको लागि www.dxnpu.com हानेर हजुरहरूले हेर्न सक्नुहुन्छ। ओके, बुझ्दै हुनुहुन्छ नि? यस। अब डिएक्सनको प्रोडक्ट 100% नेचुरल र मेटेरियल भनेको डिएक्सनको प्रोडक्ट चाहिँ 100% अर्ग्यानिक छ एकदमै। यहाँ डिएक्सनको प्रोडक्टमा कुनै पनि केमिकल मिसाएको हुँदैन। तपाईँले टुथपेस्ट युज गर्नुहुन्छ, साबुन युज गर्नुहुन्छ, कफी प्रयोग गर्नुहुन्छ, पिउनुहुन्छ होइन, आरजिएल खानुहुन्छ, ऋषि मसरुम पाउडर खानुहुन्छ, ग्यानोसिलिन खानुहुन्छ होइन। यो इन्टरनेसनल स्ट्यान्डर्ड अवार्ड भनौँ न, ISO 14001 certificate छ, ISO 9001 certificate छ, टिजिएको सर्टिफिकेट छ होइन। त्यसै गरी अर्को कुरा डिएक्सनको आरजिएलमा पाउने कुराहरू सेयर गर्छ। नयाँ साथीहरू हुनुहुन्छ, पुरानो साथीहरू त अलरेडी जान्ने हुनुहुन्छ, हो कि भन्नुहोस् त। डिएक्सन कम्पनीको आरजीमा पाइने पौष्टिक तत्त्वहरू के के हुन् थाहा छ हजुरलाई? कसैलाई थाहा छ? एउटा पसिना थाहा छ हाम्रो सरलाई? छैन। पोलिस, अर्को पोलिस्काइट छ, अर्ग्यानिक जर्मनियम छ, यसै गरी एन्डरसन सेन, यसै गरी ज्ञानजरी छ। हाम्रो चाहिँ सुरुमा हाम्रो सफाइ गर्छ, पुनः सफाइ गर्दा गर्छ, त्यसपछि हाम्रो सेल्सहरूलाई बढाउने काम गर्छ होइन, त्यसपछि हाम्रो टक्सिनहरूलाई निकाल्ने काम गर्छ। यो हाम्रो चाहिँ भन्न पाँचवटा कुराहरू चाहिँ पाउँछ डिएक्सनको आरजीमा। भने अब स्पालिनामा भनेको हामीले आमाको बेबौती दुधमा पाउने भिटामिन पाउँछ, यो संसारमा अन्त कहीँ पनि पाउँदैन। हामीले हरियो सागसब्जी खान्छौँ, मार्केटबाट फलफुल ल्याएर खान्छौँ, तर त्यहाँ भिटामिनयुक्त हुँदैन। हामीले जति धेरै खाँदा पनि त्यहाँ केमिकल मिसाएर बनाएको हुन्छ, केमिकल विषादी छर्केर राखेको हुन्छ, त्यही भएर हामीले त्यो भिटामिनहरू पाउन सकिँदैन। Protein, amino acid, iron, calcium, यो भिटामिनहरू हामीले अन्य भनौँ न बाहिरको फलफुलमा पाउन त पाउँछ तर कमै मात्रामा। तर के हुन्छ त्यहाँ पनि विषादी छर्केर बनाएको हुन्छ। तर डिएक्सनको स्पालिना हजुरले कन्टिन्यू दैनिक बिहान 5 ट्याब्लेट, बेलुका 5 ट्याब्लेट खानुभयो भने हजुरले बाहिर मार्केटको फलफुल होइन, च्याउ यताउति माछा मासु नखानु पनि हुन्छ। यसमा भनेको पूर्ण रूपमा प्रोटिन पाउँछ, एमिनो एसिड, आइरन, क्याल्सियम होइन, त्यसपछि म्याग्नेसियम, बेटा क्यारोटिन्स, अनि क्लोरोफिल, ओमेगा 3, अनि त्यसपछि यता vitamin A, vitamin B1, vitamin B2, vitamin B3, vitamin B6।
हाम्रो डिएक्सनमा त्यसै पनि हामी हेल्दी छँदैछौँ। यदि हामी हेल्दी भएर चाहिँ हामीले त्यति रकम चाहिँ हामीले इन्कम गर्न सक्यौँ भने हामी फ्युचर प्लानिङमा चाहिँ गरिन्छ।
यस, धन्यवाद सर, एकदमै ग्रेट हो। 86,400 सेकेन्ड भनेको हाम्रो लागि पैसा हो। यसलाई हामीले यो समय त हामीले फ्रीमै आएको छ क्या। समय धनी व्यक्तिहरूको लागि पनि, गरिब व्यक्तिहरूको लागि पनि होइन, जो अहिले चाहिँ इम्प्लोइ, हामी चाहिँ भनौँ न बाहिर देशमा आएर हामी गुलामी गरिरहेको छौँ, इम्प्लोइ भिसामा आएर हामी काम गर्दैछौँ कम्पनीमा कामको बावजुद पनि हामी सन्डेको दिन छुट्टीको दिन एक दिन हामी यसरी कार्यक्रममा आएर मिटिङ गरेर धेरै कुराहरू हामीले सिकिरहेका छौँ भने हामीले समयलाई सदुपयोग गरिरहेको छौँ।
यो टाइमको पैसा हो, यो टाइम हो, यो टाइमलाई युटिलाइज गर्ने हो।
यो 86,400 सेकेन्ड चाहिँ हाम्रो लागि एउटा पैसा हो। यो 86,400 सेकेन्ड हाम्रो लागि फ्रीमै दिएको छ र हामीले लिन जानेन भने के हुन्छ, त्यत्तिकै जान्छ, वेस्ट हुन्छ। फेरि यसलाई हामीले किनेर किन्न सकिँदैन, यो समय गइरहन्छ, बितिरहन्छ। हेर्नु त घडी चलिरहेको छ। के गर्नु पऱ्यो, हाम्रो जिउ दुखेको छ, ढाड दुखेको छ भने मालिस गर्नु पऱ्यो, मसाज गर्नु पऱ्यो।
किनकि हामी हेल्दी हुन सक्छौँ, हो कि भन्नु त? अब डिएक्सन कम्पनीको लोगो, डिएक्सन कम्पनीको लोगो बारेमा थाहा छ कसैले? ओके, उठेर भन्नुहोस्।
उदाउँदो सूर्य सकारात्मक सोच।
ओके, यसमा पनि कलर छ। Meaning of three colour in DXN logo. कुनै एउटा कलरको बारेमा, कुनै एउटा कलरको बारेमा डिएक्सनको तिनवटा कलर छ। यहाँ एउटा रातो छ, एउटा हरियो छ, एउटा निलो छ। कुनै एउटाको बारेमा भन्नुको लागि म यहाँ कसले भन्नु, टाइममा पनि भन्नु पर्ला। भानुगिरी सर, एउटा कलर चुज गर्नुहोस् हजुरले, भन्नुहोस्। Red colour.
हजुर सर,
यहाँ हाम्रो नयाँ सर हुनुहुन्छ।
रातो चिन्ह भनेको उदाउँदो सूर्य, जहिले पनि बिहान एउटा पोजिटिभ थिङ्किङ होइन, एउटा सकारात्मक सोच लिएर उदाउने गर्छ। र हरियो बिरुवा भनेको वृद्धि र विकास है।
Yes,
डिएक्सनमा जहिले पनि वृद्धि र विकास हुँदै है गइरहेको छ, प्लस सधैँ वृद्धि र विकास नै हुने गर्छ यदि हामी डिएक्सनको सिस्टमलाई फलो गऱ्यौँ भने। र एउटा हर्बलको सङ्केत पनि दिन्छ। डिएक्सनको प्रोडक्ट भनेको एउटा हर्बल प्रोडक्ट हो होइन। र त्योभन्दा तल छ निलो चिन्ह। निलो चिन्ह त्यो भनेको पानीको सतह, यसलाई समुद्री सतह पनि भन्छ है। डिएक्सनमा सबै मान्छेलाई एक सम्मान छ है, चाहे मेम्बर होस्, चाहे अनमेम्बर होस्, चाहे क्राउन एम्बेसडर किन नहोस्, त्यो मान्छेलाई प्रोडक्ट भनेको एउटै रेट छ, एउटै प्राइस छ है, एउटै प्राइस छ। त्यस कारणले धनी गरिब भनौँ न, यो जात त्यो जात भन्न भन्दैन, यो व्यक्तिगत भन्दैन, सबै मान्छेको लागि एक समान छ। र त्यो तिनटै चिजलाई चाहिँ हाम्रो डिएक्सन कम्पनीले के गरेको छ, बोकेको छ हेर्नुहोस् है। र एक किसिमले भन्ने हो भने मान्छे बाँच्नको लागि सूर्य, वनस्पति र पानी, यो तिनवटा चिजको एकदमै आवश्यक छ हेर्नुहोस्। यो तिनवटा चिजलाई नै डिएक्सन कम्पनीले के गरिरहेको छ है, बोकेर चाहिँ हिँडिरहेको छ। हस्।
okay, thank you very much. जोरदार ताली धन्यवाद उहाँलाई, भानुगिरी सरलाई। यस, उहाँले चाहिँ एउटा कफी पाउनुभएको छ। ग्रेट, राम्रो राइट एन्सर दिनुभएको छ। डायमन्ड भनेको उहाँ चाहिँ दिनुपर्छ। ग्रेट, तालीले एकचोटि जोरदार ताली धन्यवाद। ओके, मैले यो एन्सर म आफैले पनि बोलेर दिन सक्थेँ, तर यहाँ हाम्रो के हुन्छ, धेरैजना नाइट ड्युटी गरेर आउने साथीहरू हुनुहुन्छ। कतिजना सरहरू चाहिँ खानै खानु भएको छैन, कतिजना सरले खाना खानु भएको छैन। अहिले यहाँ हाम्रो चिकन खाना पाउँछ, कार्यक्रम सकेपछि अन्तिममा खानु है त, हाम्रो रामकृष्ण सरले कन्ट्याक्ट गर्छ। ओके ओके ओके, म पनि विगतको दिनमा थोरै यहाँ इक्जाम्पल दिन्छु, यो यसमा जानुभन्दा अगाडि विगतको दिनमा 2016को जनवरी 24 तारिक केएल इन्टरनेसनल होटलमा एउटा चाहिँ नेपाली सेमिनार भएको थियो।
आज छैन।
हाम्रो अर्गनाइजेसनमा हाम्रो
तैँले पाएको छैन।
त्यहाँ म नाइट ड्युटी गरिरहेको थियो। 2016को जनवरी 20 तारिकमा डिएक्सनमा मेम्बर जोइन भएको, 24 तारिक हलमा कार्यक्रम जाँदाखेरि मैले त्यो कार्यक्रमबाट के सिक्न पाएँ, के बुझ्न पाएँ, किनकि म कार्यक्रमको पछाडि बसेको थिएँ, पछाडि सिटमा बसेको थिएँ, नाइट ड्युटी गरेर आएको, के भयो त म निदाइदिएँ कि, म निदाइहालेँ कि त्यहाँ।
पुन सरको बोर्डमा हुन्छ यो पाउने क्षमता छ। अफिसहरू हुन्छ अलिकति धेरै समय जान्छ हुन्छ।
कतिखेर सक्यो, म स्पिकरले बोल्यो, डिएक्सन कम्पनीको बारेमा बोल्यो कि बोल्यो, केही पनि थाहा भएन। त्यही भएर हामी कार्यक्रममा निदाउनु हुँदैन। त्यही भएर मैले उहाँलाई सेयर गर्नु भएको त्यही क्वेसनहरू गऱ्यो भने हामी के हुन्छ, निद्रा लाग्दैन होइन, सुन्नको लागि चाख हुन्छ, इन्ट्रेस्ट हुन्छ नि। त्यही भएर अघि उहाँले भनिसक्नुभयो रेटको बारेमा, उदाउँदो सूर्य, यसै गरी उहाँले भनिसक्नुभयो ग्रिन वृद्धि विकास होइन, बोट बिरुवा, हाम्रो नेटवर्क सञ्जाल, हामी दिन प्रतिदिन हामी जोइन गर्दै जान्छौँ मेम्बर होइन। यसै गरी उहाँले भनिसक्नुभयो ब्लूको अर्थ समुद्र, के हामी समुद्रमा गएर त्यहाँ हामीले चाहे अनुसार चाहे जतिको हामी पानी ल्याउन सकिँदैन भन्दा सकिन्छ नि, जत्रो भाँडा बोकेर जान्छ हामीले त्यति नै हामीले पानी ल्याउन सकिन्छ। त्यसको लागि हामीलाई के चाहियो, भाँडा चाहियो। तर भाँडा त हामी लिएर आएका छौँ, यहाँसम्म आएको छ आज एचपीसम्म। तर यदि फर इक्जाम्पलको लागि यो पानी भर्न जान पऱ्यो भने हाम्रो रमेश वाग्ले सरलाई दियो भने उहाँले बिर्को नखोली पानी भर्न सक्नुहुन्न। त्यही भएर हामी कार्यक्रम आइसकेपछि हाम्रो माइन्ड, हाम्रो ब्रेन, हाम्रो चाहिँ दिमागलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भाइलाई गर्ने, मैले सुरुमा आफ्नो दाइलाई जोइन गरेको थिएँ, आफ्नो भाइलाई होइन, आफ्नो दिदीहरूलाई, आफ्नो बडाबाहरूलाई, आफ्नो सँगै पढेको साथीलाई होइन। अब बिहे नगरेको हुनुहुन्छ, बिहे नगरेको हुनुहुन्छ भने गर्लफ्रेन्डहरूलाई पनि जोइन गर्नुहुन्छ। गर्लफ्रेन्डहरू छ, गर्लफ्रेन्ड जोइन गर्नु भएको छैन, छैन, जोइन गर्नु, सेयर गर्नु। अनि यसै गरी हामीले के गर्नु पऱ्यो, स्पोन्सरिङ जोइन गर्नु पऱ्यो। जो कुरा पनि हामीले सेयर गर्ने, राम्रो चिज हामी सेयर गर्नुको लागि कहिले पछि नहट्ने। तपाईँले पैसा तान्नुहोस्, मलाई मसँगै पढ्ने साथीले अहिलेको कता एफएमतिर कता काम गर्छ, उसले मलाई ब्लग गरेको थियो कि फेसबुकमा 2 महिना 3 महिना, डिएक्सनमा जोइन हौ साथी, मैले त कफी पिँदैछु, सँगै पढेको हामी भनेर सेयर गर्दाखेरि उसले ब्लक गरिराखेको थियो। अनि त्यसो हेरेको एक वर्षपछि फेरि अनब्लक गरेर फेरि रिक्वेस्ट गरिरहेको छ, हुन्छ लाफा मलाई पनि जोइन गर्नु, लाफा भनेको मगर भाषामा साथी, हुन्छ लाफा मलाई पनि जोइन गरिदिनुहोस्।
राम्रो लाग्यो हजुरको एक्टिभिटी डिएक्सन कम्पनीको प्रोडक्ट भनेर फेरि एक महिनापछि आफैले अनुरोध गरेर जोइन भएको छ।
कति पिस हो यो? पिस पिस छ त हरेक पिस हुँदै
त्यस्तो हुन्छ डिएक्सन कम्पनीको प्रोडक्टलाई चिन्ने व्यक्तिले फेरि हामीलाई व्रत गरे पनि अनुरोध गर्छ।
मैले सानो छोटो छोटो बनाएको
तर हामीलाई यहाँनिर समस्या छ, आफ्नै फ्यामिलीले मान्दैन, दाइले मान्दैन, भाइले मान्दैन, मेरो भाइले मान्दैन, होइन मेरो दाइले मान्दैन, सबैको दाइ भाइले जोइन भएको छ, डिएक्सनमा छैन नि, मान्दैन, आफ्नै आमाले मान्दैन, कसैको त अब आफ्नै बुढीले पनि मान्दैन, वाइफले पनि हुँदैन, उनीहरू कहाँ हुन्छ, यहाँ त धेरै लगानी गर्नुपर्छ भनेर भनिदिन्छ, हो कि भन्नु त?
यो हुन्छ
तर यहाँ लगानी गर्नु भने केही पनि छैन। डिएक्सन कम्पनी हामी जोइन हुने, कफी पिउने। यदि हाम्रो शरीर अनहेल्दी छ, हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमको टक्सिनहरू छ भने निकाल्नको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको आरबी स्पाइरुलिना मोरेन्जस कन्ज्युम गर्ने मास्टर प्रोडक्ट। डिएक्सन कम्पनीको मेन प्रोडक्ट डाक्टर विलियम्सले पनि जहिले भन्छ, डिएक्सन कम्पनीको मेन मास्टर प्रोडक्ट भनेको आरबी
बाँकी खै त। बाजे प्रोडक्ट निकाल्नु गएको छ। प्रोडक्ट निकाल्नु गएको छ। नरेन्द्र बच्चन थर्काइहाल्छ नि निकै बेर।
आरबी
अरूलाई के दिनु र अब है?
भनेको राजाको काम गर्छ, स्पाइरुलिना भनेको रानीको काम।
नदिउँ है, नदिउँ होइन कसलाई?
दुइटै मिले कसरी भयो त?
अरूलाई छ त भयो, अब टाइम हुनु नि पऱ्यो नि।
एउटा महल पनि राम्रो सुन्दर देखिन्छ, हो किन भन्दा? त्यही भएर हाम्रो बडीको टक्सिनहरू निकाल्नको लागि आरबी स्पाइरुलिना प्लस हाम्रो ब्लडहरू सफाइ गर्नको लागि, राम्रो बनाउनको लागि हाम्रो प्रेसर हाई छ भने, प्रेसर लो छ भने, महिला दिदीबहिनीहरूको भन विभिन्न किसिमको चाहिँ समस्याहरू छ भने हल गर्नको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको मोरेन्जस सेवन गर्न हामीले कन्ज्युम गर्न आवश्यक छ।
टाइम हुनु नि पऱ्यो नि। त्यो बोलाएको मान्छे कसले कसले दिएको हो, कसको हो? गोली मार्नु। बरु विष्णु माझीलाई चाहिँ बोलाउनु पर्थ्यो, त्यो मान्छे त जुम पनि बसिरहन्थ्यो। बाजे ढिलो भयो भने बोलाउनु। बिस्तारै जानु है।
अब अर्को सर्भिसिङ हामीले कसरी गर्न सकिन्छ भने यो एकदमै नोट गरेर राख्नु, 3S + 1M मैले धेरैचोटि सेयर गरिसकेको छु, सुन्ने सरहरूले पनि फेरि फेरि रिमाइन्ड हुन्छ। हाम्रो पूर्ण सर, यो सर्भिसिङ भनेको के भन्छ?
सर्भिसिङ भनेको चाहिँ हामीले जानेको कुरालाई चाहिँ अरूलाई सही तरिकाले सही ट्र्याकमा लानको लागि चाहिँ राम्रो जुन कम्पनीको सिस्टम छ त्यो अनुसार चाहिँ हामीले टाइम टाइममा उनीहरूलाई रिमाइन्ड गर्नको लागि पनि सर्भिसिङ गरिराख्नुपर्छ।
यस, ग्रेट सर। ल आउनु सर, होम बिल्डर छ sir. Thank you very much. Great. किनकि हामीले डिएक्सन कम्पनीमा हामीले कसैलाई मेम्बर बनाउनु मात्रै हुँदैन, उहाँलाई सर्भिस गर्नु पऱ्यो। सर्भिस भनेको मतलब हामीले नयाँ गाडी किन्छौँ, मोटरसाइकल अथवा कार होइन, त्यसलाई हामीले बेला बेला सर्भिस गर्नुपर्ने हुन्छ, मोबिल चेन्ज गर्नुपर्ने हुन्छ, त्यहाँ हरेक ब्रेकहरू चेन्ज गर्नुपर्ने हुन्छ, हरेक कुराहरू त्यहाँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यस्तै नयाँ नयाँ बिरुवा हामीले रोपेर मात्र त्यसै छोडेर त्यसले फल दिन्छ भन्ने आश नराख्नु हुन्छ। हामीले नयाँ साथीहरूलाई जोइन गरेको छ भने डिएक्सन कम्पनीको बारेमा, कम्पनीको प्रोफाइलको बारेमा पनि सेयर गर्दैछु, कम्पनीको प्रोफाइलको बारेमा सेयर गर्ने होइन। त्यसपछि डिएक्सनको ब्रान्चहरू कहाँ कहाँ पाउँछ, डिएक्सन नेपालमा कति नयाँ ब्रान्च छ, डिएक्सन कम्पनी संसारभरि कतिवटा देशमा छ यसको ब्रान्चहरू, उहाँहरूलाई सहयोग गर्ने हामीले सर्भिसहरूको बारेमा दिने, अथवा अनलाइन मार्फत हामीले प्रोडक्ट कसरी अर्डर गर्ने, कसरी माग्ने, कसरी हामी घरमै बसेर त्यो प्रोडक्टहरू ल्याउन सकिन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले सर्भिस दिनुपर्ने हुन्छ। बोट बिरुवालाई हामीले मद्दत गर्नुपर्छ, अनि मात्रै हामीले भोलिको दिनमा वर्षौँसम्म हामीले फल दिन्छ, होइन भने त्यो बोट बिरुवा हराएर जान्छ, अनि त्यसपछि हामी डिएक्सनमा अगाडि बढ्न सकिँदैन। सर्भिस। अर्को इम्पोर्टेन्ट कुरा 1 इयर भनेको मिटिङ अनिवार्य। विगतको दिनमा 2016मा म जोइन भएको, 2017को अन्तिमतिर मैले होम मिटिङ सुरु गरेको थिएँ रुममा। जब चाहिँ यो बिजनेसमा अथवा कुनै पनि भनौँ न मेडिकल लाइनमा कुनै पनि कम्पनी चल्नको लागि हामीले मोस्ट इम्पोर्टेन्ट भनेको मिटिङ गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो कम्पनीमा पनि बिहान बिहान ब्रिफिङ हुन्छ, हो कि भन्छ, हामी त बाहिर छौँ, कम्पनी काम गर्छौँ, 5 मिनट 10 मिनट 15 मिनटको ब्रिफिङ हुन्छ। त्यहाँ ब्रिफिङ के हुन्छ, कम्पनीको बारेमा, प्रोडक्सनको बारेमा, टार्गेटको बारेमा। त्यस्तै हामी डिएक्सन कम्पनीको मिटिङ, एनी मिटिङमा पनि हामी जोइन हुनु जरुरी छ। नेपाली सेमिनार भन्छ एसकेमा हामी आउने होइन, हामीसँग ट्याक्सी भाडा हुँदैन, ऋण गरेर खोजेर भए आउने, हामी सफल हुन्छ नि त, डिएक्सनमा अगाडि बढ्छ नि त, हो कि भन्नु? अर्को महिना म साथीलाई दिन्छु है, मलाई ल चाहियो 100 रुपियाँ, पैसा छैन होइन, हामी त पैसा कमाउन आएको, घरमा फेरि फ्यामिली पनि म्यानेज गर्नुपर्ने हुन्छ, कुनै महिना हामीसँग पैसा नआउन सक्छ, आउन चाहेको छ तर पैसा छैन, तर हामी ऋण काटेर भने मिटिङमा आउने, हामी किनकि डिएक्सनमा सफल हुनु छ, अगाडि बढ्नु छ, हो कि भन्नु त? कि हामी त्यो अगाडि बढ्नुको लागि त हामी ट्याक्सी भाडा रोकेर बस्नु त घरमै हामी अगाडि बढ्नु त सफल हुनु छ, अरू अन्य धेरैजना सफल बनाउनु छ भने हामी ऋण काटेर भने आउनुपर्छ, हो कि भन्नु त? हामीले नेपालदेखि विदेशमा आउँदाखेरि 2 लाख 1.5 लाख तिरेर हामीले मेन पावरलाई तिरेर हामीले आफैले आफूलाई बेचेर हामी बाहिर आएको छौँ भने कि हामी डिएक्सन कम्पनी जस्तो प्लेटफर्ममा अनि डिएक्सन कम्पनीको भन नेपाली सेमिनारमा अथवा कुनै पनि प्रोग्राममा हामी जानको लागि ट्याक्सी भाडा छैन भने हामी रोकेर बस्ने त होइन नि, हामी सफल हुनु छ नि त। हामीले परिवारलाई स्वास्थ्य बनाउनु छ, गाउँ समाजलाई स्वास्थ्य बनाउनु छ, आफू पनि स्वास्थ्य हुनु छ, आफूले पनि धेरै कुराहरू नलेजहरू सिक्नु छ भने हामी मिटिङमा एकदमै अनिवार्य जोइन हुँदो रहेछ। त्यही भएर हामीले ऋण काटेर पनि आउनु हो कि भन्नु त?
गाडी।
कोही हुनुहुन्छ यहाँ ऋण काटेर आउनु भएको छ होइन नि? हो कि त धेरै आउनु भएको छ।
निन्द्रा मारेर धेरै आउनुभएको छ। Thank you very much तपाईँहरूलाई, धन्यवाद जोरदार। अब यहाँनिर म एउटा राम्रो इक्जाम्पल दिन्छु यो मिटिङकै बारेमा, एउटा नलेजको बारेमा। यदि हाम्रो यहाँ जगत राणा मगर सर हुनुहुन्छ त्रिपुर डायमन्डको, यदि जगत राणा मगर सरसँग 1000 रुपियाँ छ भने, मसँग 1000 रुपियाँ छ भने, हेर्नुहोस् त, जगत राणा मगर सरले पनि मलाई 1000 रुपियाँ दिनुभयो, मसँग भएको 1000 रुपियाँ पनि मैले जगत राणा मगर सरलाई दिएँ। कति भयो त? उहाँसँग पनि 1000 रुपियाँ भयो, मसँग पनि 1000 रुपियाँ। तर जगत राणा मगर सरसँग आज दुईवटा नलेज दुईवटा आइडिया छ, मसँग पनि दुईवटा नलेज दुईवटा आइडिया छ। मैले पनि त्यो दुईवटा नलेज दुईवटा आइडिया उहाँलाई दिएँ, उहाँले पनि दुईवटा नलेज दुईवटा आइडिया मलाई दियो भने कति हुन्छ त? उहाँसँग पनि चारवटा आइडिया चारवटा ज्ञान हुन्छ भने मसँग पनि चारवटा आइडिया चारवटा ज्ञान हुन्छ। भनेपछि हाम्रो नलेज भनेको, हाम्रो ज्ञान भनेको एक्सन गर्दाखेरि बढ्ने हो।
यो को हो? यो फुलीवालेको नाम के हो?
तपाईँसँग राख्नुभयो, तपाईँले एक्सन गर्न चाहनु भएन, तपाईँले लिन चाहनु भएन भने कहिल्यै बढ्दैन।
फुलीवालेको नाम के हो? यो हो, यो उ त्यो फुलीवाला के हो नि?
त्यो हजारको रुपियाँ तपाईँसँग हजारको हजार हुन्छ, जगत राणा मगरसँग पनि हजारको हजार हुन्छ।
उयो यो को हो? उसको नाम यो फुली नि
पैसा हामीले साटेर बाँडेर भने एक्सचेन्ज गरेर कहिले बढ्दैन।
यो कसको नाम हो? यो
हेर्नु त, ज्ञान भनेको त्यसरी बढ्छ।
त्यो त आउँदै आएन।
अनि आइडिया नलेजहरू हामीसँग अथवा भइसकेपछि भोलिको दिनमा स्टेजमा गएर पनि हामी बोल्न सक्यौँ,
उ त्यो को हो? यो पल्लो
यो त ढाका टाउको लगाउने।
होइन धेरैजनाको माझमा पनि हामी बोल्न सक्यौँ,
फुली नै फुल भएको छ नि।
यतापट्टि त खै थाहा भएन।
उहाँहरूलाई पनि हामीले सेयर गर्न सक्यौँ। यहाँ कतिजना नयाँ सरहरूलाई स्टेजमा आएर बोल्नु पऱ्यो भने अलिकति के हुन्छ, डर हुन्छ
अघि सेयर गर्ने
हो, यता बोलाउनु थियो हौ सर आएन भने।
निद्रा लाग्छ, के अरे बोल्नुको लागि राम्रोसँग परिचय दिन आउँदैन। त्यो भनेको हाम्रो ह्याबिट थिएन, ह्याबिट छैन, हामीले बानी बसाएको छैन।
होइन, क्लियर गर्नु।
हामीलाई के थाहा छ त? एउटा कुरा मात्रै थाहा छ, हामी कम्पनीमा काम गऱ्यो 12 घन्टा अनि महिना 25 दिन काम गऱ्यो भने हामीलाई
मेरो चाहिँ क्लियर गरिदिनु है, हल्का सा थोरै।
यसैमा समेट्छु।
2000, 2500, 3000 सेलरी मिल्छ भन्ने कुरा मात्रै थाहा भएको हुन्छ।
यसैमा समेट्छु।
तर स्टेजमा आएर कसरी बोल्ने होइन, कसरी सेयर गर्ने भन्ने त्यो हामीले कहिले प्र्याक्टिसै गरेको छैन क्या, अभ्यासै गरेको छैन।
यसैमा समेट्छु, तपाईँको भिडियो।
त्यही भएर हामीलाई असर भएको यहाँ नयाँ सरहरू हुनुहुन्छ। प्लिज तपाईँहरू महिनाको एउटा हुन्छ कि हप्ताको एउटा हुन्छ कि अथवा रुममै होम मिटिङ गरेर प्र्याक्टिस गर्नुहोस्। म विगतको दिनमा मलाई बोल्नु भनेर बोलाउँदाखेरि जुम मिटिङमा एउटा घटना छ, जुम मिटिङमा बोलाउन आउँदाखेरि हाम्रो देवेन्द्र तामाङ सरले चलाउनुहुन्थ्यो कार्यक्रम यो लकडाउन आउनुमा। जुम मिटिङमा मलाई बोल्ने बानी थियो, हेर्नुहोस् न। अब फिजिकल कार्यक्रमहरू त गर्थेँ, होम मिटिङ पनि गर्थेँ, कार्यक्रमहरूमा बोल्ने, तर जुम मिटिङमा बोल्दाखेरि भित्तासँग बोल्दा जस्तो महसुस हुन्थ्यो। यहाँ धेरैजना पनि हुन्छ होला, हो कि भन्नु त? अनि मलाई के भयो भन्दाखेरि अप्ठ्यारो लाग्यो, मसँग नलेज छ, प्रोडक्ट पनि खाएको छ, कफी पनि साथमै छ, तर बोल्नलाई के भन्छ कन्फिडेन्ट लेभल, आत्मविश्वास बढेन कि, अनि म लिभ भइदिएँ, मेरो त नेटको समस्या भयो सर भनेर बहाना बनाएँ। र त्यही भएर हामीले त्यस्तै बहाना चाहिँ हामीले बोलाउनु हुँदैन, हामी अगाडि आएर बोल्नुपर्छ। तपाईँहरू भनेको भोलिको दिनमा क्राउन मेम्बर्स हुनुहुन्छ, हो कि भन्दा? भोलिको दिनमा तपाईँहरू हेल्दी भएर अरूलाई पनि हेल्दी बनाउन चाहनुहुन्छ भने कहिले पनि नडराउनु, अगाडि आएर बोल्न सक्नुहुन्छ। अगाडि आउने सेयर गर्ने, हामी सबैजना एउटै फ्यामिली हो। अनि अर्को कुरा, अगाडि आएर बोल्दाखेरि हामीले डर हटाउनको लागि म एउटा टिप्स दिन्छु हजुरहरूलाई। अब म धेरै समय लिँदिनँ। एउटा टिप्स के छ भन्दाखेरि अगाडि आइसकेपछि हामीलाई एउटा राम्रो टिप्स छ, सबैले सुन्नु होला है। हाम्रो एकजना सर हुनुहुन्थ्यो, ब्याक बोल्नु भएको छ। हेलो सर, गुड मर्निङ एकछिन नेपाली हुनुहुन्छ है। हामीले एउटा म यहाँ टिप्स दिन्छु। एउटा टिप्स के छ भन्दाखेरि हामी विद्यार्थी जीवनमा हामी स्कुलमा पढ्दाखेरि हामीले के गरिन्थ्यो भन्दाखेरि इक्जामको अगाडिको दिन पढिन्थ्यो, इक्जाममा पास हुनको लागि मात्रै होइन। कार्यक्रममा हामी बोल्नु पऱ्यो भने कार्यक्रममा मात्रै बोल्नको लागि मात्रै हामीले प्रिपेयर गरेर हुन्छ। तर हामी सधैँभरि पढ्नको लागि, सधैँभरि हामीसँग नलेज राख्नको लागि हामीले कहिल्यै सिकिरहेको हुँदैन। स्कुल त पढ्न त पढ्यो, हामीले मास्टर डिग्री गऱ्यो, तर सर्टिफिकेटको लागि मात्रै, हामीसँग नलेज भएन। त्यो हामीले मास्टर डिग्री गरिसक्यो तर हामीले व्यवहारमा उतारेन होइन। हामी डायमन्डमा भइसक्यो तर कम्पनीको प्रोफाइलको बारेमा सोद्धाखेरि थाहा छैन होइन, डिएक्सनको लोगोको बारेमा सोद्धाखेरि थाहा छैन। भने भोलिको दिनमा हामीले नयाँ मेम्बरलाई कसरी सेयर गर्ने त, कसरी उहाँलाई कन्भिन्स गर्ने त होइन, ज्ञानोदरमा नै थाहा छैन होइन, हो किन भन्दा डिएक्सन कम्पनीको मार्केटिङ प्लान अझै आउनु बाँकी छ। यहाँ मैले मार्केटिङ प्लानतिर गएँ, यहाँ नयाँ सरहरू हुनुहुन्छ भने अर्को म एउटा एकदमै राम्रो टिप्स दिन्छु। यदि तपाईँलाई स्टेजमा आएर बोल्न डर लाग्छ भने तपाईँ भिजुअलाइजेसन गर्नुहोस्, सम्झिनुहोस् कि म स्टेजमा गएर यो बोल्छु भनेर भित्रभित्रै बोल्नुहोस् तपाईँ। अनि सुरुमा यहाँ आइसकेपछि 3 मिनट तपाईँलाई डर लाग्छ, हेर्नु है, 3 मिनट के बोल्नु के बोल्नु के बोल्नु के बोल्नु भनेर अड्किन्छ। तपाईँ 3 मिनट बोलिसकेपछि तपाईँ 3 घन्टा बोल्नुहोस् होइन, 4 घन्टा बोल्नुहोस्, 6 घन्टा बोल्नुहोस्, तपाईँलाई डर लाग्दैन। किनकि तपाईँको इन्जिन भनेको तपाईँको बडीले भनेको भनौँ तातिसकेको हुन्छ। मानिलिउँ उदाहरणको लागि तपाईँ कतिजनाले बुक स्टडी गर्नुहुन्छ? हात उठाउनु। डिएक्सन कम्पनीको ज्ञानोदरको बारेमा बुक अथवा अन्य कुनै सफल व्यक्तिको बुक पढ्नुहुन्छ? कसैले पढ्नु हुँदैन? पूर्ण सर पढ्नु हुँदैन, ओम सर, हाम्रो दिनेश सर पढ्नु हुँदैन? बुक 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 यस पढ्नुहुन्छ?
बुक पढ्छ।
कसैले पढ्नुहुन्छ बुक? हामीले बुक पढ्दाखेरि किन निद्रा लाग्छ? हामीलाई बुक पढ्दाखेरि निद्रा लाग्छ, हेर्नु है त। हामीले बुक स्टडी गर्दा एकदम जरुरी छ। मैले इम्पोर्टेन्ट कुराहरू सेयर गर्छु यहाँ।
हामीलाई बुक पढ्दाखेरि किन निद्रा लाग्छ भन्दाखेरि सुरुको 3 मिनटसम्म हामीलाई अल्छी लाग्छ। सुरुमा त हामीलाई बुक पढ्न मन लाग्दैन, अनि 3 मिनटसम्म हामीलाई एक पेज पढ्न पनि मन लाग्दैन।
एक पन्ना एक पन्ना पढ्नु चाहिँ साह्रो निन्द्रा लाग्छ।
माथिबाट पढ्यो एकछिन हामी पूजातिर हेर्छौँ, अनि हामीले ह्याबिट बसाउँदैन। एक दिन पढ्यो फेरि हामीले अर्को दिन पढ्दैनौँ। र हामीले मानिलिउँ बुक पढ्ने एउटा चाहिँ बानी बसाल्नुको लागि 1 देखि 21 दिनभित्र हामीले कन्टिन्यू एउटै समयमा एउटै काम गरिरहनु पऱ्यो। एउटै समयमा तपाईँ बेलुकीको 10 बजे तपाईँले खाना खानुहुन्छ भने कि भोलि तपाईँले बेलुकीको कि 12 बजे खाना खानुहुन्छ हुन्न नि, 10 बजे 11 बजे भनौँ 10 बजे धेरै ढिलो भयो, 10:15, धेरै छिटो भयो 9:45 बजे खाना खानुहुन्छ भने त्यस्तै समय मिलाएर तपाईँले एउटा समय बुक गर्नुहोस्। 1 देखि 21 दिनसम्म एउटै समयमा समय निकाल्नुहोस्। केही पाउनको लागि, हामी सफल हुनको लागि केही त्याग्नु पनि पर्छ होइन। हामीले आज धेरै कुराहरू त्यागेर यहाँ आएको छौँ। कतिजनाको यहाँ साथीहरू छोडेर आएको छ, रुममा हुनुहुन्छ, रुममै सुतिरहनु भएको छ, हुनुहुन्छ भनेपछि उहाँहरू साथीहरूलाई पनि हामीले छोडेर यहाँसम्म आएको छ हामी सफल हुनको लागि। प्लिज उहाँलाई एकचोटि धन्यवाद दिनुहोस्। नयाँ साथीहरू 1 देखि 21 दिनसम्म निरन्तर एउटै काम तपाईँले एउटै समयमा गर्नुभयो भने, बुक पढ्नुभयो भने तपाईँलाई बानी बस्छ। अनि 21 देखि 90 दिनसम्म 3 महिनासम्म तपाईँले कन्टिन्यू फेरि जारी राख्नुभयो भने पर्फेक्टली तपाईँलाई बानी बस्छ। त्यस्तै हामीले कार्यक्रममा बोल्दा पनि हामीले 1 देखि 21 दिनसम्म त्यही 1 देखि 21 दिनको फर्मुला युज गर्नुपर्ने हुन्छ। सुरुमा 3 मिनट डर लाग्छ, त्यसलाई हटाइहाल्ने, कसरी हुन्छ, गुड मर्निङ टेन्सन भन्नुहुन्छ कि होइन, त्यसो हामी धेरै टेन्सनहरू हुन्छ।
7 मिनट भयो।
अनि अर्को कुरा हामीले शून्य मेडिटेसन पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
राजालाई फोन गर, राजालाई फोन गर।
हामी कहिलेकाहीँ हामी आफ्नो लागि समय दिने आधी घन्टा 10 मिनट 15 मिनट हामीले मेडिटेसन गर्नुपर्ने हुन्छ, त्यो हामीले अभ्यास गरिरहेका छौँ।
ए बाजे नआउन्जेल त म थर्काइहाल्छु नि। राजा आयो भने त म बोल्नै बोल्नु।
अनि अब लास्ट छ। अर्को कुरा सक्सेस इन your belief. अब हामी डिएक्सन कम्पनीमा सफल हुनको लागि हेर्नु त हामी अगाडि बढ्नको लागि डिएक्सन कम्पनीको म्यानेजमेन्टसँग हामी विश्वास हुनु पऱ्यो। डिएक्सन कम्पनीको प्रोडक्ट इफेक्टिभ, हामी एकदम राम्रो काम गरिरहेको छ भनेर विश्वास गर्नु पऱ्यो। मार्केटिङ प्लान जेनेरेट वेल्थ होइन, हाम्रो समृद्धि मार्केटिङ प्लानको बारेमा पनि हामी के हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो। कि कहिले कम बोनस हालिदिएको छ डिएक्सन कम्पनीले, छ कोही साथीहरू त्यस्तो छ छैन नि? छैन। अनि त्यसपछि अर्को कुरा भनेको बिजनेस क्रिएटिभ टिममा आफ्नो टिम बिल्ड गर्नको लागि मैले सेयर गर्दाखेरि हुँदैन होला, मान्दैन, उहाँले सुन्दैन भन्नु होला। उहाँले सुने पनि नसुने पनि म आज डिएक्सन कफीको डिएक्सन कम्पनीले उत्पादन गरेको कफीको बारेमा एनी how म सेयर गर्छु भनेर तपाईँले सेयर गर्नुभयो भने के गर्नुहुन्छ, उहाँहरूले सुन्नुभयो भने के एकजना मात्रै जोइन भयो भने एकजनाले लाखौँजना जोइन हुन्छ, एकजनाले धेरैजनालाई चाहिँ हामीले सेयर गर्न सकिन्छ होइन। हामीले एक दिनको 24 घन्टालाई हामीले 86,400 घन्टा पनि बनाउन सकिन्छ। त्यसको बारेमा चाहिँ हामीले के गर्नु, टिम बिल्ड गर्ने। अब अर्को रहेछ गो फर it. अब यदि कोही यहाँ सरहरू स्टार हुनुहुन्छ भने अब यो 2022 अवधि भयो, अझ चाहिँ डायमन्ड बन्नको के अरे इएसडी बन्नको लागि हजुरले स्ट्रगल गर्नु पर्यो। अर्को कुरा यदि कोही स्टार रुबी मात्रै हुनुहुन्छ भने स्टार डायमन्डको लागि तयारी गर्नु होला, म पनि तयारी गर्दैछु। कोही सरहरू मेम्बर मात्रै हुनुहुन्छ भने होइन म डिएक्सन कम्पनीको बारेमा बुझ्छु भनेर डिएक्सन कम्पनीको हेल्दी लाइफस्टाइलको बारेमा जान्नुहोस् होइन, पर्सनल डेभलपमेन्ट गर्नुहोस्, मैले पर्सनल डेभलपमेन्टको बारेमा भनेको अघि। अनि अर्को कुरा डिएक्सन कम्पनीको फाइनेन्सियल, त्यसपछि डिएक्सन कम्पनीको रिटायरमेन्ट, पछि मार्केटिङ प्लानको बारेमा जान्नु होला। डिएक्सन कम्पनीमा मेम्बर हुनुभयो सबैजना, यहाँ पछाडि भएको छ मेम्बर हुनुहुन्छ नि सबै। यदि हजुरले मेम्बर हुनुहुन्छ डिएक्सन कम्पनीको कफी अहिले डिएक्सन मलेसियामा 29 रिङ्गट 40 सेन्टमा पाउँछ एक प्याकेट कफी भने तपाईँले 40 रिङ्गटदेखि 45 रिङ्गटसम्म पनि बेच्न सक्नुहुन्छ। 15% चाहिँ तपाईँले खुद्रा नाफा राखेर बेच्न सक्नुहुन्छ, अन्य अनमेम्बर साथीहरूलाई बेच्न सक्नुहुन्छ। यो चाहिँ हामीलाई डिएक्सन कम्पनीले दिएको छ भनेको डिएक्सन कम्पनीको एकदम राम्रो छ। अब इएसडी हुनुहुन्छ भने एसएसडी हुनको लागि तपाईँ तयारी गर्नुहोला, स्टार रुबीले डायमन्ड बन्नको लागि। भने यहाँ सबैजनालाई केही जिज्ञासा छ, त्यस्तो केही नबुझेको छ मैले सेयर गर्दाखेरि, अन्य धेरै छ कुराहरू सेयर गर्नुको लागि, केही छ कसैको छैन?
छैन।
Okay, take all the message seriously, think and action upon the change. Thank you very much. यहाँहरूले यति बेला सुनेर साथ दिनुभयो। यदि हजुरहरूले मलाई वाट्सएपमा म्यासेज गर्न चाहनुहुन्छ भने यहाँ छ मेरो वाट्सएप नम्बर 011 16 50 52 95, फेसबुकमा नरेन्द्र बहादुर मगर छ। यहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामी एकअर्कामा सबैजना साथी बन्नुपर्ने हुन्छ। साथी भएर हामी हातले माला गर्दै हामी अगाडि बढ्नुपर्छ। र यहाँहरू सबैजनालाई सफलताको शुभकामना।